केराटिन गर्दाखेरि चाहिँ अब मार्केटको सामान त मार्केटकै हो, कति साइड इफेक्ट हुन्छ नि त। अनि यो घरमा गर्न सकिन्छ मजाले। अब यही हो कि एकदम धेरै नै ड्यामेज भएको छ हेयर भनेदेखि चाहिँ हप्तामा दुईचोटि गर्ने, जति भ्याइन्छ त्यति गर्ने। अनि त्यसपछि पनि हप्तामा एकचोटि, अनि राम्रो भएपछि हप्तामा 15 दिन चाहिँ नि गर्नै पर्छ क्या। त्यति गऱ्यो भने त्यो गरेर क्यारोटिन गरिरहनु पर्दै पर्दैन होइन। त्यही हो कि आफूले गर्नु पऱ्यो घरमा। अनि यसमा कति, अब मैले यहाँ 2 चम्चा दही राखेको छु होइन। दही अमिलो भयो भने राम्रो होइन। फिट्ने मजाले सबै थोक मिक्स हुन चाहिँ एकदम जरुरी छ कि, एकदम राम्रोसँग मिक्स हुनुपर्छ जे पनि। आफ्नो कपाल कति छ त्यति राख्दा हुन्छ होइन, हेयरको ऊ अनुसार पनि हुन्छ। मेरो चाहिँ छोटो छ, यति 2 चम्चा मेरो लागि काफी हुन्छ, मलाई त यही पनि धेरै हुन्छ होइन। अनि क्यारोटिन घरमा गर्न सकिन्छ। यही हो कि यो हाम्रो घरको चिज हो भनेर गर्नु पऱ्यो होइन। पुरा सर्लक्कै गएर त्यो पुरा आइरन गरेर ताने जस्तो उति बेलै खोजेर चाहिँ पाइँदैन, बिस्तारै। र अर्को कुरा म त यही भन्छु, सधैँभरि क्या यसको रिजल्ट साँच्चीकै पाउने हो भने चाहिँ हामीले सधैँभरि नै गर्नुपर्छ यो होइन। मजाले घरमै गर्ने यस्तो कुराहरू, कुनै पनि यसमा न साइड इफेक्ट छ न केही छ यसमा। अब हाम्रो अर्को चिज जान्छ, कहाँ के भयो यो मेरो, हेर न फेरि यहाँ रोकियो। जान्छ अन्डाको सेतो भाग, पहेँलो भाग चाहिँ कति नराख्ने, सेतो भाग मात्रै, किनकि हामीले हेयर क्यारोटिन गर्दैछौँ नि त, अनि सेतो भाग मात्रै चाहिन्छ यसलाई, पहेँलो भाग चाहिँ हुँदैन है त। यसरी सेतो भाग निकाल्न सकिन्छ। मलाई त त्यति भए पुगिहाल्यो, छोटो हेयर छ। तपाईँहरूको धेरै छ भने दुईवटा अन्डाको राख्न सकिन्छ, एकदम धेरै नै हेयर लामो नै छ भने त धेरै चाहिन्छ होइन। अनि मलाई चाहिँ त्यति धेरै चाहिँ चाहिँदैन कि होइन, मेरो कपाल छोटो भएको भएर एउटा अन्डाको पनि बढी हुन्छ मलाई त होइन। फिट्ने मजाले अन्डाको सेतो भाग, पहेँलो भाग नराख्ने, किनकि हामीले यो हेयर क्यारोटिन गरेका छौँ नि त होइन। कस्तो राम्रो हुन्छ साथी, यस्तो कुराहरूलाई चाहिँ एकदम विश्वास गरेर, घरको कुराहरूलाई चाहिँ एकदम विश्वास गरेर अनि सधैँभरि गर्ने क्या। अर्को यसमा राखौँ 1 चम्चा कोकोनट ओइल, बढी नै भएछ बस, कोकोनट ओइल जति भयो भने केही फरक पर्दैन, एकदम राम्रो गर्छ होइन। त्यही भएर कोकोनट ओइलले चाहिँ हेयरलाई चाहिँ एकदम राम्रो बनाउँछ। कुनै पनि हेयरको समस्या छ, हेयरको जरा हेयर जस्तो झर्ने हेयर फल, अर्को कुरा त्यो ड्राई जिङ्रिङ्ग पर्ने क्या कपालमा, कति क्वालिटी नै हुँदैन नि त। हो, यसरी घरमा गर्नुहोस्, दुईचोटि हप्तामा सकिँदैन, एकचोटि चाहिँ नछोड्नुहोस्, एकदम सब पर्फेक्ट हेयर भएपछि चाहिँ 10 दिन 12 दिनमा एकचोटि गर्छु भन्दा पनि हुन्छ, तर हप्तामा एक दिन चाहिँ बेस्ट हो कि, कुनै पनि क्याराटिन गर्नु पर्दैन। कस्तो राम्रो हुन्छ कपाल, मेरो कपाल त्यसै पनि जिङ्रिङ्ग कर्ली छ नि त, अनि यस्तै यस्तै चिजले धेरै राम्रो भएको कि त्यसले गर्दा। अर्को इन्ग्रिडियन्ट हाम्रो हुन्छ हनी। हनी चाहिँ कपालको लागि बेस्ट हुन्छ। गम्मै 1 चम्चा, ठुलो कपाल हुनेले यो सबै तपाईँले बढाउनु पर्ने हुन्छ, धेरै कपाल छ भने होइन। ठुलो चम्चाको 2-3 चम्चा दही, आफ्नो कपाललाई कति चाहिन्छ भन्ने कुरा त ठ्याक्कै थाहा हुन्छ नि त होइन। अनि नरिवलको के अरे ओइल पनि, त्यो कोकोनट ओइल पनि 2 चम्चा ड्याम्मै राखिदिने, भरि 2 चम्चा त मैले पनि राखेको छु, मेरो कपाल अलिक रफ छ नि त, अनि यसैले यो कन्ट्रोल गर्ने। अनि त्यसपछि सबै थोक बढाउने, जस्तो आफ्नो हेयर अनुसारको सबै थोक आफूले बढाउँदै जाने सामान, आफ्नो हेयर कत्रो छ। अनि यसलाई यस्तो फिट्ने, यस्तो फिट्ने होइन, फिटेर चाहिँ यसलाई क्रिमको फर्ममा चाहिँ ल्याउनुपर्छ है। पुरा हामीले त्यो हाम्रो ट्रिटमेन्ट क्रिम हुन्छ नि, सेम त्यस्तै फर्ममा ल्याउनुपर्छ, नभए ब्लेन्ड पनि गर्न सकिन्छ होइन। ट्रिटमेन्ट क्रिमको फर्ममा चाहिँ हामीले ल्याउनै पर्छ यसलाई। मजाले फिट्ने। अनि लगाउँदाखेरि चाहिँ यो लगाउँदा कसरी लगाउने भने चाहिँ जरादेखिबाट टुप्पोसम्म, अनि मजाले तन्काई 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 लगाउने होइन, हेयर मजाले तन्काउने, हामीले आइरन गर्दाखेरि कसरी तन्काउँछौँ नि त्यसरी तन्काउँदै लगाउने। अनि कोर्ने, अनि बिचबिचमा कोरिरहने, सर्लक्क तन्काएर कोर्दै छोड्दै कोर्दै छोड्दै कोर्दै छोड्दै गर्ने। अनि त्यसपछि चाहिँ नि यसलाई कम्तीमा नि 1 घन्टा त मिनिमम, त्योभन्दा बढी 1.5 घन्टा मजाले राखिदिनु होइन। अनि हप्तामा 3 दिन मजाले गर्नु, सकिँदैन 2 दिन गर्नु, सुरुमा 3 दिन अनि लास्टमा गएपछि 2 दिन गर्दा मजाले हुन्छ। अनि अब भयो मेरो हेयर एकदम राम्रो रिपेयर भयो, एकदम राम्रो भयो भनेपछि एक दिन, हप्तामा एक दिन, अनि अब 10 दिनमा एक दिन, 12 दिनमा यस्तोमा गर्दा पनि हुन्छ कि कपाल राम्रो भएपछि त होइन। सुरु सुरुमा त एकदम रफ हुन्छ नि त, हो त्यसलाई चाहिँ जति सक्दो आफूले बढी टाइम दिएको एकदम राम्रो, जति सक्दो टाइम दिनु पऱ्यो र धेरै टाइम लगाउनु पऱ्यो। अनि क्याराटिन गरेर पैसा खर्च गर्न हामीले पर्दैन, कुनै पनि साइड इफेक्ट चिजमा पैसा खर्च गर्नु पर्दैन होइन, र साइड इफेक्ट पनि हुँदैन, पैसा पनि खर्च हुँदैन। अनि यसलाई चाहिँ क्रिमको फर्ममा चाहिँ ल्याउन जरुरी छ। मेरो आयो ल, यस्तो क्रिमको फर्ममा आयो होइन। यसलाई ब्लेन्ड पनि गर्न सकिन्छ, हातले फिट्न पनि सकिन्छ, त्यो चाहिँ आफ्नो इच्छा हो। अब यसलाई चाहिँ जरादेखिबाट टुप्पोसम्म तन्काई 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 मजाले लगाउने, अनि कोर्दै लगाउँदै कोर्दै पछि राख्दै बिच बिचमा कोर्दै राख्दै गर्नुहोस् होइन। त्यसपछि क्यारोटिन गर्न बिर्सिनुहुन्छ, तर टाइम चाहिँ मजा लाग्छ क्या यस्तो गर्दाखेरि चाहिँ। टाइमको लागि चाहिँ नि लौ न यति धेरै बेर गर्नु पर्दो रहेछ भन्नु चाहिँ पाइएन, गर्नु चाहिँ मजाले गर्नु पऱ्यो। ल यसरी लगाउँ है त। अब म चाहिँ गएँ लगाउन।